काँक्रा पनि फल्नु सुरु भएछ, जोगाएर लानु साह्रो पर्ने, पुरा किरा लाग्दो रहेछ। ससुरालीबाट के अरे हामी चाहिँ निक्लेको, अहिले चाहिँ आइपुग्यो बल्ल। गरम चाहिँ। आज भने चाहिँ बिहान बिहानको मौसम यस्तो छ है, आकाशतिर हल्का कालो बादलहरू छाइरहेको छ, पानी चाहिँ आएन झन्न। हेलो एभ्रिवान, सेवान्ने हजुरहरू सम्पूर्णमा फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। अनि बिहानको ड्युटी अहिले चाहिँ डायरी चाहिँ जानु पर्दैन है, घरमै अब कामहरू हुन्छ। बिहानको झिक्राहरू निकाल्नु है, गाईलाई गाईहरूको गोबरहरू सोर्नु, त्यस्तै छ। भुसुना केसार आएको बिहानदेखि नै। र आज पनि मौसम चाहिँ एकदमै राम्रै छ भनौँ न, बिहान शीतल पनि छ है, आकाशतिर हल्का बादल चाहिँ लागिरहेको छ। अनि मैले चाहिँ अब बिहान एकताल चाहिँ गाई धुन्छ है, बिहान एक एक साँझ गरेर दुहेको गाई चाहिँ, तर अब आज भोलिसम्म चाहिँ दुहे हुन्छ, त्यहाँदेखि त फेरि छोड्नुपर्छ है। अब चाहिँ के गर्छु भन्दाखेरि चाहिँ अब गाईको झिक्रा निकाल्छु, के गर्छु है, त्यहीँ खाजा खाएर आज चाहिँ गाईको सोत्तर लिन जानुपर्ने छ जङ्गल। सबैजना, छोरीलाई पनि लिएर जान्छु, रन्जु पनि जान्छ है सोत्तर लिएर आउने, किनभने गाई ब्याउनु आँटेको छ। गाईलाई चाहिँ अब उन्यु भन्छ हामी चाहिँ है, उन्युको सोत्तर ल्यायो भने चाहिँ पछि बाछा ब्याएर है ओछ्याउनु सजिलो हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ अन्त आज चाहिँ हामी तिनजना है, बाउ छोरी आमा भएर चाहिँ सोत्तर लिनु जाने। छोरीले चाहिँ गाई बाख्रालाई अलिअलि भए पनि घाँस लिएर आउँछ है, अनि हामी चाहिँ सोत्तर ल्याउनु दुईजना है। त्यस्तै छ आजको कामहरू।
यहाँ।
ल, हामी चाहिँ खाजा खाँदैछौँ, पुरी। एकजना चाहिँ बाहिर।
बाबाको काखमा बस्नु आयो भाइ। उनी मान्छे। काँक्रा फुलेछ हौ यहाँ।
के भयो अरे?
काँक्रा हो, हाइब्रिड हो कि यत्रोबाट नि यही फुल्यो।
कहाँ? जु होइन अब?
जु। जग्गा मिल्यो है कति।
म चप्पल लगाउनु के?
अबै नानीले त घरमा भात पनि पकाउनु पर्छ नि त हौ। खोइ गुड मर्निङ भन्दिनँ नि त।
गुड मर्निङ, नमस्ते, हाम्रो बेस्ट नमस्ते।
गुड। हाम्रो बाबाको यहाँ तालु चिन्डे भएको छ।
एकदम ठिक छ, तालु होइन बा? हाँस्दैछ छोरा त।
आज हामीले हिजो लिपलाप बनाएर है टक्कै अब यसलाई चाहिँ पुसपास बनाउँछ अलिकति। अब चाहिँ यहाँ सर्दा सुकेस चाहिँ सर्नु भान्साको सर्दा हुन्छ यहाँनिर।
कहाँ पक्रेको?
ए ल जाउँ।
Hello, bye bye.
योहरू त
ल घाम लागे। अब चाहिँ लागेको आज चाहिँ सोत्तर ल्याउनु भनेको दुईजना भएर हो, रन्जु र म चाहिँ सोत्तर ल्याउने। नानी चाहिँ उयसमा गएको छ के अरे बाख्रालाई घाँस लिनुको लागि। कति बोक्छ? एक औँलो बोक्छस् कि बेसी बोक्छस्? हँ? घाम लाग्यो टक्कै यहाँ चाहिँ। ल देउराली डाँडामा चाहिँ टक्कै गेस्टहरू नि यसरी आउँछ है पुरा भ्यूको लागि। हाम्रो यो गाउँको चाहिँ देउराली डाँडा चाहिँ एकदमै दामी भ्यू पोइन्ट हो नि त है। यहाँबाट चाहिँ सबै मजाको देख्छ पारी, सिक्किम भयो, कञ्चनजङ्घा भयो, तार खोला, टिस्टा खोला भयो, दामी देख्छ। त्यसले गर्दा चाहिँ यो भ्यू हेर्नुको लागि चाहिँ जति पनि यहाँ फिकलीमा आउँछ गेस्टहरू है, यहाँनिर ठक्कै आउँछ नि त हेर्नुको लागि। जग्गा पनि एकदमै दामी छ। पर पुगिसकेछ आमा छोरी र सुरज भाइ चाहिँ।
यहाँ देख्दैन न।
यस्तो पो आउँछ यहाँ चाहिँ।
यहाँ पनि छ।
हँ?
ऊ चढ्यो।
खोइ। यहाँ चाहिँ दुइटा आएछ। भारी पनि पुग्यो। अब चाहिँ निक्लिनुपर्छ। लगेर छु मैले चाहिँ उनीहरूको भारी। सक्छौ बोक्नु? हँ?
सक्नै पर्यो गाइस। एउटा सुराको बाउला।
ल, अब चाहिँ घाँसबाट आएर पनि है अचानक हामी चाहिँ कहाँ लाग्न आँटेको, हामी होइन, म चाहिँ कहाँ लाग्न आँटेको भन्दाखेरि चाहिँ ससुराली सिक्किम लाग्न आँटेको है, सिक्किम सदम।
सुन्तले।
अन्त 2 वर्ष भयो त है।
अचानक काम परेर 2 वर्ष बाद होइन, धेर भएको छैन गएको त, कति 1 वर्षहरू भयो होला म गएको है,
दिपेनको बिहामा गएको होइन त?
1 वर्ष भयो लगभग।
कहाँ एक वर्ष, 1.5 वर्ष भयो।
दुईजना जाने हामी, भाइ र म। भाइले चाहिँ स्कुटी लिएर आउँदैछ नि त हो, त्यसले गर्दाखेरि अनि ती स्कुटीमा गएर पुगेर फर्केर पनि आउने है, त्यसको लागि चाहिँ हिँड्न आँटेको हामी चाहिँ। म गएको बाबा, एक हप्ता मात्रै आउँछु ल। ल निक्लेको हामी चाहिँ दुईजना दाजुभाइ गएको हामी चाहिँ है सिक्किम। ल हामी चाहिँ यहाँ ठमेल आइपुग्यौँ, जाँदैछौँ। पुग्दा चाहिँ झन्डै 1 बज्छ जस्तो छ है, 1:30 12 बजिसक्यो। सिक्किम पुग्दा चाहिँ 1 बज्छ होला जस्तो लाग्दैछ। 12 बज्यो। बाङ्गो बजेको छ अहिले। हामी चाहिँ मल्ली आइपुग्न आँट्यो, तर धुलो चाहिँ यति साह्रो हुन्छ, धुलो धुलो अगाडि धुलो है। हामी चाहिँ मल्ली आइपुग्यो। अब मल्लीबाट अझै लाग्छ होला आधी घन्टा जानुको लागि है। ल मल्ली चाहिँ आइपुग्यो बल्ल बल्ल हामी चाहिँ। गरम चाहिँ यति साह्रो छैन यहाँ मल्लीमा है। यस्तो नजारा मल्लीको है। अब चाहिँ हामी निक्लिने, उकालो जानु ढिलो हुन्छ हो। यसलाई कहाँ हाल्यो? ल हामी चाहिँ आइपुग्यौँ है सुन्तले ससुराली गाउँ है।
आइपुग्यौँ है, आइपुग्यौँ आइपुग्यौँ गाइस हामी चाहिँ।
अचानक हामी दाजुभाइ अब गरम चाहिँ हेभी है यहाँनिर। हाइट मजाको छ है यहाँ जग्गा। पारी पोसी पोसी उयो उयो देख्दै गरेको चाहिँ पोसी हो, यो चाहिँ पोसी रहेछ।
हाम्रो कता हेर्नु पर्यो?
हाम्रो त यता हेर्नुहोस्, यता यो साइड हेर्नुहोस्, अहिले देख्दैन। आम्मामा शीतल भयो अब चाहिँ। लु एकछिन त्यहाँ घरमा निक्लेर माथि घर गएको, फेरि माथिल्लो घर गएको, माथिनिरै टमाटरको बिरुवा। खासमा चाहिँ म चाहिँ टमाटरको बिरुवा लिन आएको है, बिरुवा लिन आएको। अन्त आउनु मन लागेको थियो नि त मलाई चाहिँ। अनि अब चाहिँ माथि घर गएको फेरि है। रन्जुको चाहिँ दुई ठाउँ छ नि त घर पनि, माथिल्लो घर तल्लो घर दुईजना हो। उसको चाहिँ दुईजना आमा हो नि त, जेठी आमा र कान्छी आमा। अनि मैले बिहा गरेको चाहिँ कान्छी आमापट्टि, जेठी आमाको चाहिँ माथि छ है, माथि पनि निक्लिने। आमामा उकालो हिँड्नै आउँदैछ। पारि पारि पोसी पोसीहरू है यहाँनिर यस्तो छ। उकालो निक्ले हुँदैछ। दबाई फलिरहेको छ यहाँ चाहिँ। टिम्बुर ग्यासको लागि चाहिँ एकदमै उपयोगी, दामी है हेर्नु न। यहाँ चाहिँ हाम्रै ससुरालीमा चाहिँ काँक्रा पनि फल्नु सुरु भएछ है।
यो हाम्रोपट्टि जस्तो काँक्रा होइन सर, के रहेछ नि त नि।
यहाँ हेरिहाल्नुहोस् है। यसलाई चाहिँ के काँक्रा भन्छ बा?
यो खिर्रा के भन्छ
खिर्रा। ए मिठो त मिठो हुन्छ नि यो है।
यो पनि, यो त तौलामा बेच्छन् अरे।
ए हजुर, कस्तो बाक्लो फल्दो रहेछ नि त है फल्नु नि अन्त।
यसरी होइन रोप्नु पर्ने चाहिँ, ड्याङ लाएर रोप्नु पर्ने रहेछ नि त। यो चाहिँ अब जाने नि त।
यसरी मचान चाहिन्छ नि खास यसलाई।
मचान चाहिने रहेछ।
हजुर, कस्तो बाक्लो फलेको छ नि ड्याम।
अझ अस्तिको घामले उयो भयो नि पानी।
हजुर ल हामी चाहिँ माथिल्लो ससुरालीमा आएर बसिरहेको छौँ है, दुईजनै दाजुभाइ। गरम चाहिँ अब यता चाहिँ एकदमै गरम रहेछ, हाम्रोतिरभन्दा चाहिँ एकदमै ज्यादा गरम। बल्ल बल्ल शीतल पनि भयो अहिले चाहिँ है। ल यहाँ चाहिँ अब टमाटर फलेको, यहाँ चाहिँ टमाटरको फल्दैछ है।
त्यहाँ बाँड्नु पऱ्यो, बाँड्ने बेला भइरहेको छ त्यहाँदेखि।
हजुर यहाँ पुरा उयो भएछ अब चाहिँ।
काटेछ।
ल म चाहिँ यहाँ ए खोर्सानीको बिरुवा पनि मजाको रहेछ नि त्यहाँनिर।
जग्गा बनाएको छैन, आज जग्गा बनाउनु आएको हिँडेकोले
हजुर ए हाम्रो पनि यस्तै छ हौ, मसिनो यत्तिकै छ अहिले।
रोपेर
हजुर यहाँ चाहिँ टमाटरको बिरुवा है, टमाटरको बिरुवा लाने मजाको रहेछ है। यत्तिको चाहिँ दामी सर्छ। हिजो हामी लगेको थियो, सानो थियो। यहाँ चाहिँ टमाटर फल्दै गरेको है यसरी।
ए किरा लाग्दो रहेछ नि त टमाटरमा। ओइ भाइ किरा लाग्नु सुरु गरेछ नि यहाँनिर। ए हेर्नुपर्ने रहेछ त, किरा लाग्दो रहेछ, निकै ठुल्ठुलो भइसकेको छ। किरा लाग्दो रहेछ यहाँनिर त, हेर्नुपर्ने रहेछ, पुरा किरा लाग्दो रहेछ। यो पत्ता टिपिदिनुहोस् हौ बाबा,
म त हेरेको छैन।
किरा लाग्दैछ बाबु, पुरा लाग्दैछ यहाँ किरा।
खोतालो बेला पर्दा आएको पर्ने
ए मजुरले है, यहाँ चाहिँ टमाटर मजाको आएको रहेछ नि त।
मजाले
यस्तो बनाउँदैछ नि त मजुरले।
भुतभुती खेलेर
यसरी रोप्नु हुँदो रहेछ नि त है तपाईँहरूले। म चाहिँ ड्याङ उठाएर रोप्छु, अग्लो बनाएर क्या हौ,
होइन। अब यो फेरि मल हालेर माटो
माटो हाल्दा चाहिँ यसरी रोप्नु। म चाहिँ हामी चाहिँ यहाँनिर बिरुवा खोल्दैछ टमाटरको हो।
कति झन्टे रहेछ अब।
यतिको छोड्नुपर्छ,
त्यो त पर्दैन पातलो
यो त जोगाएर लानु साह्रो पर्ने रहेछ, अग्लो अग्लो भइसकेको रहेछ।
यतिको त हुन्छ, एक च्याङ दुई च्याङ छोड्नु पर्छ नि।
1 2 3 4 5। खोर्सानी त थियो होला नि उहाँ अलि राम्रो।
ए यो किरा चाहिँ पत्ता टिपेर
अलिक डिस्टर्ब गरेछ नि।
यो गर्नुपर्छ।
यहाँबाट त यो हलक्क हिजो
ल
ल है भन्ने बेला भयो भिडियोमा।
ससुरालीबाट के अरे टमाटरको बिरुवा पनि लिएर निक्लिँदैछु म चाहिँ अब। बाटो यता नि भयो। बिरुवा चाहिँ है 230 च्याङ ससुरालीबाट लिएर जाँदैछु म योपालि।
कतिको फल्ने हो
कति हजुर ससुरालीको फाप्छ कि योपालि। बाख्रा चाहिँ कतिहरू छ भयो?
बाख्रा 7वटा 8वटा छ होला।
ए थुप्रो रहेछ। हजुर हजुर थुप्रो रहेछ नि।
एउटा हिजो अस्तिको दिन लग्यो
हजुर
बेचिदियो।
भर्खर ब्याएको रहेछ नि त नि यो दुइटा चाहिँ। बोका पाटी कि पाटी पाटी?
बोका
ए बोका।
अस्ति चाहिँ पाटी पाटी थियो एउटा बेची हो।
ए हजुर उयो चाहिँ
त्यो उतापट्टिको खसी खसी यो पठाएको हिँड, त्यसको पनि छ पाठा, त्यसको पनि छ पाठा।
ए ए यो चाहिँ पठाइदिनु। हजुर
ल्याएपछि त
ल अब चाहिँ लाग्नुपर्छ होला है।
अब
ओह्रालो तल पुगेर तलबाट
तलबाट तेर्सो, तेर्सोबाट ओह्रालो।
तेर्सोबाट फेरि। हजुर हुन्छ लाग्यो।
हुन्छ, बिस्तारै जानुहोस् है,
ल अब ससुरालीबाट लिएर गएको योपालि कस्तो फल्ने हो।
बिस्तारै जानुहोस् है।
हुन्छ आमा हुन्छ। ल अब चाहिँ निक्लेको हामी यहाँबाट चाहिँ टमाटरको बिरुवा पनि लग्यौँ, के पनि थिएन है लानु।
गाडी चाबी तलै छ है?
चाबी तैँले बोकेको थिइस् होइन?
होइन तलै छ, तलै छ।
तलै छ?
चस्मा भएको
ए हो चस्मा त मैले ल्याएँ नि,
चस्मा भएको थिएन अन्त गाडी चाहिँ कहाँ हो?
तँलाई दिएको थियो मैले गाडी चाबी। हो र तँलाई दिएको थियो त्यहाँ उसमा, भनेपछि त्यहीँ राखिछस् त्यहीँ त्यहीँ छ होला।
देख्छ
ल अब चाहिँ निक्लेको, तल निक्लेर त्यहाँदेखि चाहिँ जाने घर।
पानीले कुट्ने हो।
बाटोमा पानीले कुट्यो भने चाहिँ माऱ्यो।
मेरो त रेनकोट छ,
मेरो छैन नि हौ, तल किन्नुपर्छ पानी आयो भने चाहिँ।
लगाउँदिनँ लगाउँदिनँ। चारमा
ल हामी चाहिँ माथिल्लो घरमा पुगेर पनि फर्किँदैछौँ। अब तल्लो घरमा पुगेर चाहिँ त्यहाँ चाहिँ घरतिर लाग्छौँ हो। जानु घर पुग्नु पनि निकै टाइम लाग्छ होला, लगभग 6 बज्छ है भाइ, 6 6:30 पो हुन्छ होला है जस्तो लाग्दैछ पुग्दा ओर्दा।
छ हुन्छ।
यता निकै औलो औलो यस्तो गरम हुँदै पो गयो है। ल गरम चाहिँ ज्यादै एक तल आइपुगेपछि।
फेरि उकालै आउनु।
तँ त माथि आइज, म तल निक्लिन्छु। ल अब हामी तल्लो बारी आइपुग्यो फेरि। माथिल्लो बारीदेखि चाहिँ टमाटर चाहिँ माथि लिनु गएको है। लान्छु ल। त्यो ए खोर्सानी हालिदिनु भयो?
आले यति हालेछ, यति हालेछ।
हँ ए लु त्यसो भने लु अब चाहिँ हामी निक्लिन्छौँ। पानी पऱ्यो भने बिजोग हुन्छ कि।
या दामी रहेछ नि त खोर्सानी त अन्त रमाइलो।
ए टमाटर हजुर
खोर्सानी थियो नि तपाईँकोमा?
खोर्सानी छ? ए खाने चाहिँ छैन।
होइन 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 होइन, रोप्ने।
बिरुवा त छ नि।
अँ पुरा थियो।
अन्त यो बिहान भन्नु भएन, ल्याइदिन्थेँ नि म।
त्यही त भनेर छ नि त, खोर्सानी थियो कि
भन्नुभएको त ल्याइदिन्थेँ नि मैले झन्।
मेरो खोर्सानी छैन नि त, कम्ती छ कि।
हामी चाहिँ निक्लेको अब चाहिँ
आइपुग्नु आउँछु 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 भन्दा भन्दै।
हतार पऱ्यो नि आमा, बस्थ्यौँ कि त्यसको फेरि उयस घरमा कोही छैन रहेछ नि त भाइको काम गर्ने मान्छे।
ए हो
हजुर, नभए त म त बस्दै आउँथेँ नि।
अन्त आमा
आमा त छ नि, अन्त बुहारी छैन नि त, बुहारी माइत गएको छ नि त।
ए अन्त घरमा सबै गर्नुपर्ने है।
हजुर, त्यसले गर्दा घरमा अन्त आमाले मात्रै भ्याउँदैन हो, बिहान कतिवटा काम हुन्छ के हुन्छ,
तल अघि आइपुग्नु।
आयो होला त्यो त स्कुटीमा एकैछिन त हो। हजुर
उ यताबाट यसो निस्किनु कि यस्तो गरेर फुत्रुको त्यहाँ ओर्लिने ठाउँ छ।
हजुर हुन्छ। पाक्ने बेला पनि भयो टमाटर है आमा।
अगुवा त पाक्न त पहिला पाक्ने होला हो नि।
यहाँ चाहिँ कसको घर बनाएको?
कहीँ कहीँदेखि
ए यहाँ बनाएको हो? ए ए यहाँ रहेछ त पाकेको आमा। हजुर हजुर रहेछ।
अन्त हिजो आउँदै आएन
के भयो हजुर?
के रहेछ तपाईँ लक्की रहेछ,
किन? ए पाकेको रहेछ भन्नुभएको? त्यही त आफू किरा छेकेर उयो गर्दा भइहाल्छ।
तर किरा लागेको छ होला है अलिकति। मैले दबाई लगाइकन गएको थिएँ हिजो अस्ति कि धन्न खानुभयो भने कहाँ हौ यहाँ।
हजुर टमाटर चाहिँ पाकिरहेको छ। ओए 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 बस्न। ल हामी चाहिँ अब चाहिँ ससुरालीबाट चाहिँ निक्लेको है। अरूभन्दा पनि घर पुग्नु चाहिँ ढिलो हुन्छ होला आज, रात पर्छ होला है। आइए ल अब चाहिँ 7 अलिक बज्दैन होला,
7 बज्छ हौ। 7 5 बज्न आँट्यो नि।
6 6:30 लगभग 6:30 हुन्छ होला है।
5 बज्न आँट्यो।
हामी चाहिँ निक्ल्यौँ अब चाहिँ। हुन्छ आमा, ल हजुर बिस्तारै जान्छौँ नि। निक्ल्यौँ हामी चाहिँ अब ससुरालीबाट। पानी आउला जस्तो भइरहेको छ मौसम चाहिँ। लु मल्ली आइपुग्यो हामी चाहिँ। बाटो चाहिँ अब के भन्नु, मल्लीको बाटो त्यस्तो छ है। यो चाहिँ सिक्किमबाट बङ्गालपट्टि पस्न आँटेको हामी चाहिँ है। ए म चाहिँ घर आइपुगेँ, रात पऱ्यो। घर आइपुग्दा लाइट पनि छैन रहेछ हामीतिर। घर आइपुगेँ म नानी, बाबा बाहिर बसिरहनु भएको छ।